प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। राजनीतिमा असहिष्णुताको हद, प्रतिशोधका कारण कुटपिट, आक्रमण र हत्यासम्मका घटना। सिमसार क्षेत्र मासिने क्रम तीव्र, अतिक्रमण र मिचाहा प्रजातिका झार मुख्य कारक। पुल नबनेकै कारण धनकुटाको चानुवा र डाँडा गाउँका बासिन्दा समस्यामा नगरपालिका पुग्न 3 जिल्ला धाउनुपर्ने बाध्यता र बागलुङमा कृषि कार्यालयको भवनमा नगरपालिकाको रजाई 4 करोड रुपैयाँ खर्चेर बनाएको भवन प्रयोगविहीन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक हामीसँग अरू प्रसङ्ग पनि रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
3 वर्ष पुरा भइसक्दा पनि 2 नम्बर प्रदेशले नाम र राजधानीको टुङ्गो लगाएको छैन। 3 वर्ष पुरा गरेको अवसरमा 2 नम्बर प्रदेशले विशेष कार्यक्रम नै आयोजना गर्यो। 2 नम्बर प्रदेश सभाको 150वटा बैठक बसेको छ भने अहिलेसम्म 41वटा विधेयक पारित भएका छन्। प्रदेशसभामा 12वटा विधेयक विचाराधीन अवस्थामा छन्। तीव्र गतिमा कानून निर्माण गरिए पनि हालसम्म प्रदेशसभाबाट अनुमोदन भएका अधिकांश कानून कार्यान्वयन हुन सकेका छैनन्। अब अर्को प्रसङ्ग। प्रतिनिधि सभा भङ्ग गरेको विरोध र समर्थनमा भइरहेका प्रदर्शन अराजक मोडतिर उन्मुख हुँदै हिंसामा परिणत हुन थालेका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँके, हुम्ला, रुकुमपश्चिम र बझाङमा राजनीतिक प्रतिशोधका कारण कुटपिट, आक्रमण र हत्याका घटना समेत भएका छन्।
नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलले नेपालगञ्जमा सोमबार गरेको विरोध प्रदर्शन प्रतिनिधि सभा विघटनमा मात्रै केन्द्रित थिएन। नेकपाका कार्यकर्ताबाट बाँकेको राप्ती सोनारी गाउँपालिकाका तरुण दलका अध्यक्ष कुलबहादुर केसीमाथि गरिएको आक्रमणको विरुद्धमा पनि थियो। नेकपाको दाहाल नेपाल समूहका कार्यकर्ताको आक्रमणबाट घाइते भएका केसीको नेपालगञ्ज मेडिकल कलेजको कोहलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको छ।
तरुण दलको अध्यक्षमा जुन साङ्घातिक आक्रमण भएको छ त्यसको हामी घोर भर्सना पनि गर्छौँ र हामी छिटोभन्दा छिटो उहाँहरूलाई जसले उहाँमाथि आक्रमण गर्छ उसलाई पक्राउ गरी कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो सबभन्दा पहिले।
यसअघि हुम्लाको ओदानचुली गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष रग थापा गएको पुस 28 गते मरणासन्न हुने गरी कुटिए। उनलाई पनि नेकपाकै दाहाल नेपाल समूहका कार्यकर्ताले राजनैतिक प्रतिशोध साध्न कुटपिट गरेका थिए। सोही समूहका कार्यकर्ताको कुटपिटबाट रुकुम पश्चिममा 8 बिसकोट नगरपालिकाको वडा नम्बर 9 का अध्यक्ष तारक बहादुर साई सहित 3 जनालाई स्थानीय राडी बजारमा गत माघ 6 गते कुटपिट भयो।
त्यो वडा अध्यक्षमाथि हातपात भइरहँदा, वडा अध्यक्षमाथि औँला ठडाइरहँदा के अभिव्यक्ति आउँदै सुन्दै थिएँ भन्दाखेरि तैँले हाम्रो भोटहरू फिर्ता गर भनेकै हो, त्यो मैले सुनेकै हो होइन। तेरो छालाहरू एक एक गर्छु, गाड्छु होइन, अलिकति जनयुद्धकै भाषा के होइन, जनयुद्धकै शैली त्यो रबाब के होइन, देखि गरिनस् भने यसो गर्छु देख्लास् भन्ने भाषणमा पनि हामीले सुन्यौँ।
राजनैतिक प्रतिस्पर्धालाई फरक विचार, फरक अस्तित्वलाई स्वीकार गर्न नसक्ने खालको आचरण माओवादी, पूर्व माओवादी साथीहरूसँग जुन आचरण छ त्यसले गर्दा राजनैतिक प्रतिस्पर्धाको वातावरणमा त्यो विभिन्न मतलब चाहिँ झडपका घटनाहरू हुने, एकअर्काका बीचमा राजनैतिक दलहरूको बीचमा द्वन्द्व हुने परिस्थिति निर्माण भएको छ।
रुकुम घटनाका घाइतेको उपचार भइरहेका बेला बझाङमा माघ 13 गते राति तरुण दलका सदस्य अमृत सिंहको हत्या गरियो। प्रहरीले उनको हत्याको आरोपमा 4 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। बाँके, हुम्ला, रुकुम पश्चिम र बझाङ घटनाको धेरैले आलोचना गरेका छन्। प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा उत्रिनेले आफू बाहेक अरूलाई प्रतिक्रान्तिकारी देख्ने प्रवृत्तिले हिंसात्मक घटना बढ्न थालेका हुन्।
अहिलेको अवस्थामा कुनै ठाउँमा दुई पक्षबीच झडप भयो भने यसले फेरि नेपालभरि नै प्रत्यक्ष असर गर्न सक्ने भएको हुनाले हामीहरूले चाहिँ जुनसुकै कार्यक्रममा होस् के होस् समन्वय गर्ने, आवश्यकता अनुसार समन्वय गर्ने, स्थानीय प्रशासन अन्य सुरक्षा निकायहरूसँग र प्रहरीको बाक्लो उपस्थिति हुने, कुनै किसिमको झडप हुन नदिने भन्ने हाम्रो स्पष्ट निर्देशन छ।
नेकपाको दुवै समूहका केन्द्रीय नेताहरू सार्वजनिक रूपमै एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिनुका साथै हिंसा भड्काउने र उत्तेजित तुल्याउने अभिव्यक्ति दिन थालेपछि त्यसको असर लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लामा देखिन थालेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, सुर्खेतबाट कमल पन्त, रुकुमबाट महेश केसी र हुम्लाबाट जनक शाहीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रतिनिधि सभा भङ्ग गरेको विरोध र समर्थनमा भइरहेका प्रदर्शन अराजक र हिंसात्मक हुन थाल्नुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। पानी जीवनको आधार हो भने सिमसार पानीको बलियो स्रोत। मानव, वन्यजन्तु र वनस्पतिका लागि आवश्यक पानीको आवश्यकता पूर्ति गर्ने सिमसारको संरक्षण हुन नसक्दा पानीको बलियो स्रोत सिमसार मासिने क्रम बढ्दो छ।
चुरे शिवालिकदेखि दक्षिणको उत्तरी तटीय इलाकामा रहेका सिमसारबाट निरन्तर बग्ने पानी चुरेसँगै रहेको वनका वन्यजन्तुका लागि आवश्यक खानेपानीको समस्या समाधान त गरेको छ नै, दक्षिण तराई मधेसका किसानको खेतसम्म पुगेर सिँचाइको समस्या पनि समाधान गर्दै आएको छ। त्यस्तै जमिन मुनिको पानीलाई रिचार्ज गरी वर्षैदिन खानेपानी र सिँचाइको गर्जोलाई समेत टार्ने काम सिमसारले गर्दै आएको छ। तर पछिल्लो समय यस्ता सिमसार मासिने क्रम बढ्दो छ। कहीँ विकासको नाममा सिमसार मासिँदैछन् भने कतै मिचाहा प्रजातिका झारका कारण कतिपय सिमसार नाश हुने क्रममा छन्। यसका अतिरिक्त बढ्दो औद्योगिकरण र व्यवसायीकरणसँगै सिमसार क्षेत्रमा बढेको अतिक्रमणले सिमसार मासिने क्रम बढेको हो।
मानव जीवनदेखि लिएर वन्यजन्तुको लागि पनि अब चाहिँ यो सिमसार क्षेत्रको पानीको असाध्यै महत्त्वपूर्ण छ। त महत्त्वपूर्ण कुरा चाहिँ छ, तर त्यो महत्त्वपूर्ण विषयलाई चाहिँ हामीले अलिकति चाहिँ अगाडि बढेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने चाहिँ खासै देखिराखेको अवस्था छैन।
जलवायु, भूगर्भ र जल परिचालन जस्ता भौतिक एवं रासायनिक प्रक्रियाले गर्दा सिमसारमा वनस्पति र जनावरको उच्चतम विविधता पाइन्छ। जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थलको रूपमा रहेको सिमसारले मानिसलाई जीवनयापनको स्रोत प्रदान गर्दछ। पौडी खेल्ने, डुङ्गा चलाउनेदेखि यहाँ पाइने चराचुरुङ्गी र वन्यजन्तुको अवलोकन लगायतका प्राकृतिक सौन्दर्यताले पर्यटन विकासमा समेत सिमसारले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तर यसको महत्त्व बुझ्न र बुझाउन नसकिएकै कारण मुलुकमा भएका अत्यधिक सिमसारहरू नासिँदै गएका छन्।
सिमसार क्षेत्रमा नै हरेक प्रकारको एक्टिभिटिजहरू अवलोकन गर्न सकिन्छ। पानी जहाँ रहन्छ त्यहाँ जङ्गली जनावरहरू पनि हुन्छ र पानीको स्रोत रहेदेखि हरेक मानव जीवनदेखि लिएर सबै कुराहरू रहन्छ। त्यसैले गर्दाखेरि पर्यटनमा सिमसार क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ।
सिमसारभित्र जीवन छ। सिमसारभित्र जल परिचालन र शुद्धिकरण प्रक्रिया निरन्तर चलिरहने हुनाले यसलाई प्रकृतिको मृगौला पनि भनिन्छ। तर पछिल्लो समय सिमसारको संरक्षण तथा व्यवस्थापनमा देखिएको लापरवाहीका कारण प्रकृतिको मृगौला मानिने सिमसार अस्वस्थ र रोगी बन्दै गएको छ। यसको समग्र असर अहिले नै मानव र प्रकृति जगत झेल्न बाध्य भएको यसका विज्ञहरू बताउँछन्।
यो फ्रेस वाटरको जुन चक्र छ त्यो चक्रमा असन्तुलन भयो भने समस्या हामी सबैलाई आइलाग्ने हो। अब अहिले जलवायु परिवर्तन लगायतका विभिन्न कारणले सिमसार क्षेत्र प्रभावित भएको छ। भएका सिमसारको पनि क्वालिटी एकदम खस्केको अवस्था छ।
जलवायु परिवर्तन तथा भूविनाशको असरलाई न्यूनीकरण गर्दै पर्यावरणीय सुरक्षा समेत प्रदान गर्ने सिमसारको संरक्षण गर्नु भनेको जैविक विविधताको संरक्षण गर्नु हो। तर यसको उचित संरक्षण र व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान जान नसक्दा बारामा रहेका त्यस्ता प्राकृतिक तथा कृत्रिम सिमसार क्षेत्र मासिने क्रम बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। एउटा मामुली पुल नबन्दा स्थानीयको दैनिकी कतिसम्म झन्झटिलो र कष्टकर बन्छ भन्ने कुराको दृष्टान्त बनेको छ धनकुटाको चानुवा र डाँडा गाउँ। सुन्दा सामान्य झैँ लाग्ने 12 मिटर लामो पुल नबनेकै कारण धनकुटाको चानुवा र डाँडा गाउँका बासिन्दाले आफ्नै नगरपालिकाको केन्द्र जितपुर पुग्न 3 जिल्ला धाउनुपर्ने बाध्यता छ।
धनकुटा महालक्ष्मी नगरपालिकाको केन्द्र रहेको जितपुर बजार चानुवा र डाँडागाउँबाट 18 किलोमिटरको दूरीमा छ। नगरपालिकाको केन्द्र जितपुर पुग्न दुई गाउँ बीचको लेगुवा खोला तर्नुपर्छ, तर खोलामा पुल छैन।
पुल नभएकै कारण आफ्नै नगरपालिकाको केन्द्र पुग्न पनि यहाँका बासिन्दाले पुरै दिन बाटोमै घुमेर बिताउनु परिरहेको छ। केन्द्र पुग्नकै लागि यहाँका स्थानीयले सङ्खुवासभाको मुडे शनिश्चरे, टुटे देउराली, तेह्रथुमको बसन्तपुर, चित्रे, नुनथला र सिन्धुवापट्टिको 50 किलोमिटर लामो बाटो छिचोल्नुपर्छ।
एक दिनमा हुने काम 3 दिन लाग्छ। अनि हामीलाई चाहिँ यो डाइरेक्ट बाटो नभएको हुनाले हामीलाई चाहिँ अब महालक्ष्मी नगरपालिका जानलाई हामीलाई धेरै गाह्रो छ। यो चाहिँ हामीलाई चाहिँ सिधै भइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ हाम्रो 3 नम्बर र 4 नम्बर वाडाले चाहिँ अब यो चाहिँ अपेक्षा राखेको हो। यो सम्भावना चाहिँ भएको छैन।
श्रीनागी र गुहेली गाउँ बीचमा रहेको लेगुवा खोलामाथि पक्की पुल बनाउन पूर्वाधार विकास कार्यालयले गत वर्ष नै ठेक्का लगाएको छ। दुवैतिरबाट लेगुवा खोलासम्म कच्ची सडक पनि पुगेको छ। पुल बनाउन तोकिएको आधा समय पुरा हुँदा काम चाहिँ 15% पनि सकिएको छैन।
पुलको लागि चाहिँ हामीसँग बजेट नभएको हुनाले प्रदेशसँग चाहिँ प्रदेश सरकारसँग माग गरेका छौँ। योजना पनि छ, बन्दै पनि छ, तर ढिलो भएको छ। यसका लागि सबैको ध्यान चाहिँ के भने जानुपर्ने जरुरी देख्छु।
योजना माग, सम्झौता र भुक्तानीका साथै अन्य प्रशासनिक काम नगरपालिकाबाटै प्रवाह हुन्छन्। बैंकिङ कारोबारका लागि पनि केन्द्र पुग्नै पर्छ। समयमै पुल बनेदेखि नगरबाट उपलब्ध हुने सेवाकै लागि चानुवा र डाँडागाउँ क्षेत्रका स्थानीयले 3 जिल्ला घुम्नुपर्ने अहिलेको बाध्यताबाट छुटकारा पाउने थिए। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
एउटा सामान्य पुल नबन्दा धनकुटाका स्थानीयले अनावश्यक शास्ति पाउँदा पनि स्थानीय निकाय मूक दर्शक बनेको देखिन्छ। पुलको काम किन र के कारणले रोकिए, जिम्मेवार निकायको यसमा आँखा जाओस्। बागलुङ नगरपालिकाले 4 करोड रुपैयाँ खर्चेर भवन निर्माण गरे पनि प्रयोगविहीन भएको छ। रातमाटामा रहेको आफ्नो भवन अलपत्र पारेर नगरपालिकाले साबिकको जिल्ला कृषि कार्यालयबाट काम गर्दै आएको छ। नगरपालिका आफ्नै भवनमा नसार्दा कृषि कार्यालयका कर्मचारीलाई काम गर्न अप्ठ्यारो परेको छ।
सरकारले गण्डकी प्रदेशका 11 जिल्लामा एक महिना अघि कृषि ज्ञान केन्द्र स्थापना गरी किसानलाई सेवा दिने निर्णय गरे पनि बागलुङमा साबिक कृषि विकास कार्यालयको भवन बागलुङ नगरपालिकाले प्रयोग गरेकोले सोही भवनको एउटा कोठाबाट मात्र कार्यालय सञ्चालन हुँदै आएको छ। नगरपालिकाले 3 रोपनी क्षेत्रफलमा रहेका 4वटा भवन नियन्त्रणमा लिई आफ्नो कार्यालय सञ्चालन गर्दै आएको छ। एउटै भवनबाट दुई कार्यालय सञ्चालन हुँदा सेवाग्राही अलमलमा परेका छन्।
पहिलो कुरा त जब कि कृषि ज्ञान केन्द्रका कर्मचारीहरू प्राविधिकहरू नै त्यो कोठामा एउटा बस्ने स्पेस छैन, एउटा कोठामा भेडा बाख्रा नै खाँदिनु भएको छ भने अब हामीले कसरी सेवा सुविधा लिने होइन?
हामी करिब एक महिना हुन लाग्यो एउटै कोठामा बसेर साबिकको कृषि विकास कार्यालय हटिसकेपछि यहाँ कृषि ज्ञान केन्द्र पर्वतमा गएपछि पर्वतले एउटा सम्पर्क इकाइको रूपमा राखेको कोठामा बसेर हामी चारजना कर्मचारीले काम गरिरहेका छौँ।
भवन खाली गर्न नगरपालिकालाई आग्रह गरे पनि आलटाल गर्दै आएको छ। रातमाटामा रहेको 3 तले भवन अल्पत्र छोडी कृषि ज्ञान केन्द्रमा कार्यालय राखेर नगरपालिकाले सेवा दिँदै आएको छ।
कृषि ज्ञान केन्द्र अत्यावश्यकीय अफिस हो। त्यसको व्यवस्थापनका निम्ति कार्यपालिका बागलुङ नगरपालिका अत्यन्तै संवेदनशील छ। त्यस विषयमा नगर प्रमुखज्यू र हाम्रो जिल्ला समन्वय प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू एकै ठाउँमा बसेर कृषि ज्ञान केन्द्रलाई कहाँ स्थापना गर्ने भन्ने विषयको निर्णय भइसकेको छ।
नगरपालिकाले तत्काल कार्यालय खाली गर्न नसकिने भएको भन्दै कृषि ज्ञान केन्द्रलाई अन्यत्र व्यवस्थापन गर्ने तयारी थालेको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
निर्माण सकिसकेको भवन भए पनि नगरपालिका र कृषि कार्यालयका काम एउटै भवनबाट हुँदा कर्मचारी र सेवाग्राही दुवैले अनावश्यक शास्ति पाएका छन्। भवन व्यवस्थापनमा सम्बन्धित निकायको ध्यान पुग्नु आवश्यक छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली राजनैतिक वृत्त दुई किताबमा विभाजित भएको छ। विघटनको पक्ष र विपक्षमा उभिएका दलका नेताहरूका भाषा शैली भने कुनै विचार र सिद्धान्तलाई प्रभावित गर्ने भन्दा पनि अशोभनीय र हास्यास्पद देखिन थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्ने निर्णय गरेपछि विरोधमा उत्रिएको नेकपाकै पुष्पकमल दाहाल खेमा र उक्त विरोधको काउन्टरमा सभा जुलुस गरिरहेको केपी शर्मा ओली खेमाका जिम्मेवार नेताहरूको भाषण सुन्दा कुनै प्रहसनमा सहभागी भएको आभास हुन्छ। केही समय अघि पुष्पकमल दाहालले केपी शर्मा ओलीलाई जोकरको संज्ञा दिँदै ओलीको राष्ट्रवाद नक्कली भएको र राष्ट्रियताप्रतिको उनको वफादारिता नाटक भएको भन्दै नाटकै हो भनेर चार पटक जति भने। त्यसको केही दिनपछि दाहालको उक्त भाषणलाई कटाक्ष गर्दै ओलीले उनकै भाषामा नौटंकी नै हो भनेर करिब 3 पटक दोहोर्याउँदै दाहालको भाषणलाई उडाए।
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो।
एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो। एउटा नेताले भाषण ठोके, नौटंकी नै हो।
केही दिनपछि पुष्पकमल दाहालको नाटकै हो र ओलीको नौटंकी नै होलाई सँगै जोडेर कसैले टिकटकमा करिब 13 सेकेन्डको भिडियो बनाएर अपलोड गरेपछि यी दुई शब्दलाई सामाजिक सञ्जालमा ट्रोल नै बनाइयो। सामान्य बोलीचालीमा पनि नाटक र नौटंकी शब्दको रमाइलो प्रयोग बढ्यो। यता नाटक र नौटंकी शब्दलाई गीतकारहरूले गीत बनाउन भ्याइसके। यति बेला युट्युबमा नाटक र नौटंकी बोलका थुप्रै गीत भेट्न सकिन्छ।
नाटकै हो, नौटंकी नै हो, नाटकै हो तिम्रो नौटंकी हो, नाटकै हो तिम्रो नौटंकी हो।
यो एउटा प्रतिनिधि घटना हो। यसबाहेक नेपाली नेताका पछिल्ला यस्ता अनगिन्ती भाषण छन् जो सुनेर मनन गर्ने र विचारको बहसमा सहभागी हुने भन्दा पनि हाँसेर मनोरञ्जन लिने खालका मात्र छन्।
एकतर्फी मात्रै भाषण सुन्दाखेरि ठिकै होला, उनीहरू ताली बजाइराखेका छन्, तर दुईतर्फी भाषण सुन्यो, सबैको सुन्यो भने यसले सबैलाई निराश तुल्याएको छ।
नेता आइडल हुनुपर्छ, उसको सार्वजनिक मन्तव्यले विचारको निर्माण गर्ने ल्याकत राख्नुपर्छ र उसले बोलेका शब्द शब्दमा तर्क र दम हुनुपर्छ। तर यहाँ त अरूको विरोध गरेर आफू पानीमाथिको ओभानो हुने र प्रतिस्पर्धीलाई खसालेर हिरो हुन खोज्ने प्रवृत्ति हाबी हुँदै गएको छ। विकास, समृद्धि र समाजवादका चर्का नारा लगाएका नेपालका राजनीतिक दल सत्ता र शक्तिको घिनलाग्दो खेलमा रुमल्लिएपछि उनीहरूका प्रस्तुतिमा यतिबेला लोक हाँस्न थालेको छ। तर लोकको अन्तर्कुन्तरमा भने दुःखको भारी छ। तन्त्र र मन्त्र फेरियो तर जनमनका दुःखमा मलम लागेन। कतै यो राजनीतिक नाटक र नौटंकी नै त होइन भन्ने खालको शङ्का पनि यति बेला उब्जिन थालेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
विभाजित भएपछि एकअर्काको खैरो खन्न भ्याइ नभ्याइ भएका हाम्रा नेताहरूका भाषणमा नागरिकले पाएका दुःख र शास्ति भने सम्बोधन भएकै पाइँदैन। सत्ता र शक्तिका लागि भइरहेका सङ्घर्षमा शास्ति भने जनताले नै पाइरहेका छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।